ल यति बेला निकैजना भेला भइसक्नुभयो अहिले नै।
के अरे उपस्थित हुनुभएको यो सायद पहिलोचोटि होला, त्यसैले हामीलाई स्वागत स्वरूप उहाँको नाममा जोरदार।
उहाँले गरेको त्यो खोलाभित्रको पार्क चाहिँ हेरेपछि त्यो हामी चाहिँ त्यो झोला बोकेर जुन
असिन पसिन भइन्जेल काम गर्छौँ त होइन, पसिना ननिस्केको कति भयो भयो होला त।
ल यति बेला निकैजना भेला भइसक्नुभयो अहिले नै।
के अरे
हामी अब एकछिन शान्त हौँ है ल।
मैले नै बोल्नु यहाँ लजाइराख्ने बिचमा।
अन्त
ल अच्छा, तपाईँहरूले चाहिँ दिनुपर्छ मलाई, मैले त के दिनु। ल के अरे नाम तपाईँको, उहाँको नाम लेख्नु सुरुमा, उहाँको नाम लेख्नु है। ल उहाँकोबाट सुरु गर्नु, उहाँकोबाट सुरु गर्नु, तपाईँको नाम लेख्नु।
ए के अरे परिचयात्मक कार्यक्रम गर्नुपर्छ, यसरी कन्टिन्यू आउनुहोस्।
ल उहाँको नाम लेख्नु सुरुमा, नम्बर 1। बसौँ न, बसौँ बसौँ। नमस्ते। ल
जमघट भएको छु थोरै भए पनि। सबैभन्दा पहिला चाहिँ नि अब आज हाम्रो यहाँ के अरे आमन्त्रित हाम्रो के अरे मेयर साहबलाई के अरे कसले हुन् र म तपाईँहरूलाई चाहिँ सबैभन्दा पहिला सेवारो नमस्ते। म शिव आङदेम्बे, धरान 16, मेरो घर पनि यही हो, यही चोकको मान्छे हामी सबै, हामी सबै एउटै टोलको मान्छे। र यो हाम्रो चोकमा के अरे उपस्थित हुनुभएको यो सायद पहिलोचोटि होला, त्यसैले हामीलाई स्वागत स्वरूप उहाँको नाममा जोरदारसँग तालीले स्वागत गरौँ। अनि अब यस पछाडि अब मैले तपाईँहरूलाई सामान्य जानकारी गराइहालेँ, उहाँलाई पनि हामीले चाहिँ स्वागत सम्मान गरिसक्यौँ। अब विषयवस्तु भनेको चाहिँ नि टोलको समस्या बारेमा तपाईँ हाम्रो केही जिज्ञासा होइन, मेयर साहबलाई गर्नुपर्ने अनुरोधहरू, यहाँको चाहिँ नि अब रोड सम्बन्धी अब अथवा नाली सम्बन्धी अथवा चाहिँ हाम्रो बिजुली पानी जेसुकै अब त्यस्तो समस्याहरू छ भने के अरे पालोगत होइन हात उठाएर म मेयर साहबलाई यो कुरा राख्न सक्छु भनेर चाहिँ तपाईँहरू स्वतन्त्रपूर्वक होइन
तपाईँले लगाइदिनुहोस् न।
तपाईँले लगाइदिनु न। ल तपाईँ होइन मलाई बोलाउने, उहाँले मलाई बोलाउनु भएको। ल ल ठिक छ।
स्वतन्त्रपूर्वक तपाईँहरूको चाहिँ नि जिज्ञासा र अनुरोधलाई चाहिँ नि राख्न सक्नुहुन्छ र उहाँले चाहिँ नि प्रत्युत्तर दिनुहुन्छ। ल नौगेन सेवा।
भएको प्रोफेसर। मैले चाहिँ अस्तिदेखि नै अब मेयर साहबलाई चाहिँ मैले भेटेको छैन घरमा, उहाँ अफिसमा गएर। तर एउटा उहाँले गरेको त्यो खोलाभित्रको पार्क चाहिँ हेरेपछि त्यो हामी चाहिँ त्यो झोला बोकेर जुन बगरै बगर जान्थ्यौँ त्यो जिरो पोइन्टबाट मासतिर, त्यसपछि त्यो जाँदै जाँदै चिउरीबास हुँदै हिँड्ने बाटो जुन हो त्यो बाटोको तल त्यो खोलाको भित्र बेकामी जग्गालाई त्यस्तो पार्क बनाइदिनु भयो। त्यसका त्यो देखेपछि म चाहिँ भेटौँ भेटौँ भएको थियो। आज त ठ्याक्कै आफ्नै ठाउँमा भेट भयो, खुसी लाग्यो। मेरो चाहिँ अहिले चाहिँ मेरो बाजेले भन्नुहुन्थ्यो क्या, 12 वर्षमा खोलो फिर्छ केटा हो। मलाई लाग्यो ओहो त्यो पिङ्गुवा खोलो फिरेर हाम्रो माथि घरमाथिबाट आयो भने त कहाँ जानु हो बा। त्यो खरुङ्गा खोलो फिरेर आएर माथि डाँडाबाट झऱ्यो भने त म्याग्लुङ बजार त साटसुट हुन्छ नि भनेर म बुझ्दो रहेछु। केटाकेटी नै थिएँ त्यतिखेर, 12 वर्षमा खोलो फिर्छ है केटा हो भन्नुहुन्थ्यो। हो रहेछ। अहिले के देखियो, हाम्रो ठुल्ठुला मान्छेहरू चाहिँ सबै कहाँबाट घुस्काउँ, कहाँबाट बजाउँ, कहाँबाट के गरौँ। अनि त्यो माथि होक्पा चुङबाङ हो, त्यो भिरमा त्यस्तो त्यो एउटा प्लेट बनाइदिएको छ एउटा होक्पा चुङमाङले, अर्को प्लेट बनाइदिएको छ अर्को होक्पा चुङमाङले। त्यो भिरमा त्यो काम नलाग्ने पाखा पाखामा त्यस्तो त्यो के भन्छन् त्यो पार्टी प्यालेस हो। पार्टी प्यालेस देखेपछि मलाई के लाग्यो, त्यो पो रहेछ कुरा त। खोलो फिर्नु भनेको त अब यो ठुल्ठुला जातकाहरूले गर्ने कुरा फर्केर अर्को मानिएका वैश्य वर्णका मान्छेले पो यो देश त विकास गर्ने रहेछन् भन्ने त्यहाँ पार्टी प्यालेसमा पुगेर एक दिन त्यो सौभाग्यले खान मिल्यो, यसो खाइयो। त्यो पनि थाहा भयो कि मलाई, ओहो मेरा हजुरबाले त त्यो खोलो पिङवा होइन, त्यो लम्बु होइन, त्यो अर्कै पो फिर्छ भन्नुभएको रहेछ। ल मेरो भन्नु यही हो, मेरो समस्या केही छैन, भए म मेयर साहबको
ल ल ल ल, ठिक छ ठिक छ।
है छोरी चेलीले बोल्नु न अलिक। लु त मलाई यहाँ बोलाउने बहिनीले बोल्नु, किन बोलाउनु भयो मलाई? म जस्तो बिजी मान्छेलाई किन बोलाउनु भयो ल? लु लु उठेर भन्नु न, किन बोलाउनु भयो मलाई?
के भन्नु अब उहाँ समला बहिनीले सङ्गठन बनाउनु भन्नुभयो, अब के को लागि त्यो पनि मात्रै भन्नु। श्रमदान।
ए श्रमदान गर्नको लागि? अच्छा अच्छा, मैले बल्ल बुझेँ।
त्यो कुकुरले टोक्छ है तपाईँलाई।
के बस्थ्यौ? ल यहाँबाट तिमीले भिडियो खिचिदियो एउटा मेरो, ल एकदम खिच्दिनँ, पछि खिच्छु। श्रमदानमा। लु नमस्कार छ सबैलाई है। बस्नु न बस्नु ए उभिराख्नु बडीगार्ड जस्तो।
नमस्कार है, नमस्कार।
मेरो बडीगार्ड होइन, के अरे मेरो बडीगार्ड पनि छैन छन चाहिँ तर। धन्यवाद छ सबैजनालाई, ध्यान दिएर सुन्नु है त अलिकति। आज
कहाँ गएको परोठा?
उहाँले दुईजनाले यहाँ मलाई बोलाउनु भयो, मलाई पनि थाहा थिएन किन हो भनेर, त्यो पनि बुझ्दै म आएँ र यहाँ यसो भेला भइराख्नु भएको रहेछ, खुसी लाग्यो तपाईँहरू यहाँ उपस्थित हुनु नै। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु। बेला बेलामा म घुमिरहन्छु विभिन्न चोकमा टोलमा, एउटै आह्वान गर्छु, काम गरौँ होइन। तपाईँहरूलाई म त्यही भन्न चाहन्छु, काम गर्नुपर्छ होइन, श्रम गर्नुपर्छ, काम गर्नुपर्छ र श्रमदान पनि गर्नुपर्छ है। श्रम भनेको चाहिँ आफ्नो पेटको लागि गर्ने काम हो, श्रमदान भनेको चाहिँ देशको लागि गर्ने काम। हामीले यहाँनिर हिजो ड्रेन बनायौँ, आउनुभयो तपाईँहरू, को को आउनुभयो हात उठाउनु त? दुईजना आउनुभयो, तिनजना आउनुभयो। के फोटो देखाउनु त, फोटो देखाउनु त भनेर सोध्नु मिल्दैन रहेछ। ल ठिक छ, केही छैन, केही छैन, आउनुभयो, दुई चारजना आउनुभएछ।
आएको छौँ यहाँ हामी 7-8 जना।
हो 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 हो, सुन्नु है, यहाँ पर्सि पनि छ फेरि ड्रेन बनाउने काम, त्यहाँ आउनु होला है।
बच्चाहरू लिन आएको छौँ। हिजो अस्ति त्यही ठाउँमा हो।
सुन्नु है राम्रोसँग, म एकछिन, मेरो चाहिँ फेरि भाषण पनि गफ जस्तो हुन्छ कि, त्यसले गर्दा क्या सुन्नु है यहाँ। हो सकेको छैन नि त होइन, ऊ पाँचको देउरालीको खैरेनीको मान्छे, ऊ पारिपट्टि कहाँको पानबारीको होइन, उता चाहिँ नि कचरा नडा बराछेत्राको मान्छे आउँछ, तपाईँ हामी 16को मान्छे चाहिँ उतै जाँदैनौँ, हिँड्दै जाँदाखेरि 2 मिनटमा पुग्नेमा होइन। त्यसले गर्दाखेरि म सबै सोह्रवासीलाई भन्न चाहन्छु, 16को आसपासमा श्रमदान हुन्छ भने आउने गर्नुहोस् है। त्यो चिजहरू एकछिन उ गर्नु है, एकछिन उ गर्नु। म त्यो भन्न चाहन्छु सबैजनालाई, दिदीबहिनी दाजुभाइहरू होइन, विशेष गरी छोरीचेली नै धेरै हुनुहुन्छ, छोरीचेलीको उपस्थिति धेरै छ, दाजुभाइहरूको पनि होस्, हामी पनि आउनुपर्छ, भाइ भतिजाहरू पनि यसो चाहिँ काम गर्नु ल, काम गर्नु, श्रम गर्नुपर्छ। म त्यो भन्न चाहन्छु। र त्यो श्रम गर्ने टिम बनाउनुपर्छ सोह्रमा। यहाँ पनि काम गर्नु तपाईँहरूले होइन, काम गर्नुपर्छ। तपाईँलाई चाहिँ काम गर्नु मन लाग्दैन मलाई होइन, तपाईँहरूलाई काम गर्नु मन लाग्छ, गर्नुपर्छ, सबै मिलेर गर्नुपर्छ। त्यत्रो लामो ड्रेन हेर्न जानु न, 4 दिन मात्रै भुँदै छान्ने श्रम गरेको। हिजो त्यो फर्मा लगाइसकेको भए हिजै सकिन्थ्यो, तर हिजो त्यो काठ चाहिँ भ्याएन, काठ थिएन। अन्त त्यो लामो न लामो गर्नु पर्ने। अब यो मङ्गलबार, यो ट्युसडे होइन, पर्सिको दिन बिहान 7 बजीदेखिको हुन्छ काम। समय मिलाएर आउनु होला होइन, समय मिलाएर आउनु होला। केटाकेटी स्कुल पठाएर यसो चाहिँ 1-2 घन्टा आउँदा पनि हुन्छ। बिहानै हामी जस्तो आउनुपर्छ भन्ने छैन। हामी बिहानदेखि बेलुकासम्म गर्छौँ, तपाईँहरू बिहानदेखि बेलुकासम्म गर्नुपर्छ, सक्नुहुन्छ जस्तो मलाई लाग्दैन, सक्नुभए त राम्रो होइन, त्यो चिजहरू। र हो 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 यो चाहिँ कस्तो भने यता सुन्नु है, हाम्रो देश विकास भएन विकास भएन भन्छौँ नि, किन विकसित भएन त हाम्रो देशको विकास किन हामीले चाहे जस्तो भएन त भन्दाखेरि कामै नगरेर नभए हामी कामै गर्दैनौँ।
मेयर साहब हजुर आउनै भएको थिएन नि त।
एकछिनमा हामी त्यो पनि होला, त्यो पनि होला, हामी कामै गर्दैनौँ है। असिन पसिन भइन्जेल काम गर्छौँ त होइन। पसिना ननिस्केको कति भयो भयो होला तपाईँहरूको, नढाँट छातीमा हात राखेर भन्नु तपाईँहरू एकछिन होइन। तपाईँहरू पसिना निकाल्नुहुन्छ जगिङ गरेर, जिम गएर, जुम्बा गएर, मर्निङ वाक गरेर होइन, गर्मी भएर। तर पसिना निकाल्नु पर्ने चाहिँ खासमा शारीरिक श्रम गरेर हो क्या। नाला बनाउँदै, बाटो बनाउँदै, खानेपानीको ट्याङ्की बनाउँदै है, यो तरिकाले चाहिँ हामी अब जानुपर्छ। त्यो चेतनाको लागि है, यता सुन्नु है भान्जी, त्यो चेतनाको लागि हामीले अब अभियान चलाउनुपर्छ। म त्यो भन्न चाहन्छु। मलाई सघाउनु पर्यो तपाईँहरूले होइन, तपाईँहरू सबैले मलाई सघाउनु पर्छ होइन। म धरानको विकास निर्माणका लागि काम गरिरहेको छु, हाम्रो टिमले गरिरहेछ। त्यो टिममा तपाईँहरू पनि आउनुहोस् होइन। म यो पार्टीको यस्तो नेता यस्तो नेता नभन्नुहोस् होइन, त्यस्तो नेता सेता थुप्रो देखियो, हुनेवाला केही पनि छैन। यहाँ पनि होला कि बा कोही नेता छ भने म हो यो टोल नेता भन्नु न, म थुप्रो कुरा सोध्छु तर सोध्दिनँ है भयो। छ भने सोध्छु म त, या फुलुलु फुलुलु प्रश्न सोध्छु। खिचिमिरा निस्किन्छ नि दुलोबाट, त्योभन्दा धेरै सोध्छु। उत्तर आएन, आउँदैन पनि होला, सोध्दिनँ है। हाम्रो यता सरले अघि भन्नुभयो श्रम संस्कृति पार्क बनाएको होइन भन्ने छ, सुन्नु है राम्रोसँग। ढुङ्गा छुँदा सुनै हौन्, माटो छुँदा अन्नै हौन्, पानी छुँदा तेलै हुन् भनेर चाहिँ नि तिहारमा देउसी भैलीले आशिष दिन्छ नि, हो त्यही हुँदैछ धरान। कुरा बुझ्नु भएन, त्यही हुँदैछ धरानमा। ढुङ्गा छुँदैछौँ, अहिले सुट भइराखेको छ होइन, श्रम संस्कृति पार्क है। त्यस्तो बगरमा उसले उहाँले भन्दै हुन्थ्यो नि, यहाँ त्यो घिनलाग्दो बगरमा, डरलाग्दो बगरमा है, फालेको बगरमा ढुङ्गा छुँदा सुनै हुन् भने जस्तो भयो होइन। त्यस्तो अस्तिको शनिबार मात्रै 1,02,000 कि कतिको टिकट बिक्यो, यो नगरपालिकाको इन्कम हो। कुरा बुझ्नु भएन? अस्तिको शनिबार भन्दा त हिजो पो होला हौ कि कहिले भयो, अहिले मैले हेर्दै थिएँ होइन, त्यहाँ ठ्याक्कै एकै दिनमा, अरू दिनमा पनि हुन्छ तर त्योभन्दा अलिक कम हुन्छ। भन्नुको मतलब हामीले काम गरेर त्यस्तो हुँदो रहेछ होइन।
तपाईँहरूलाई पनि म भन्न चाहन्छु, काम गर्नुहोस् है। यो टोलमा पनि एकदम काम गर्ने मान्छेहरू बस्नुहोस् होइन, दिनभरि सुतेर नबस्नु, भ्याउँदिनँ पनि नभन्नु। खै मैले त सबै कुरा भ्याइराखेको छु है, के चाहिँ भ्याइनँ होला भन्नु, सबै कुरा भ्याइराखेको छु। तपाईँहरूले पनि भ्याउनुहुन्छ, मन हुँदो रहेछ। र हाम्रो चाहिँ यता हाम्रो दाजुले भन्दै हुनुहुन्छ है, खोला फर्किन्छ, यस्तो फर्किन्छ, यो जात त्यो जात, जातको कुरा नगर्नुहोस् तपाईँ, हामी सबै नेपाली हो है, कोही पनि ठुलो जात छैन। तपाईँ ठुलो जात म ठुलो जात भन्ने होइन, यहाँ हामी सबै नेपाली हो, एउटै हो, यसरी बुझ्नु है।
मैले त्यो अनुसार भने होइन।
यो मेसेज हो सबैलाई है। यहाँ कोही पनि सानो जात ठुलो जात यस्तो पार्टी यस्तो जाति भन्ने छैन, त्यही भनिराखेर नेपाल पछि पर्यो होइन, हो कि भन्नु न, पर्यो कि परेन पो? डाक्टरहरू ठुलो डाक्टरहरू पनि हुनुहुन्छ यता, तपाईँहरूको श्रमदानमा आउने गर्नु, हप्ताको एक दिन चाहिँ यसो बन्द गरेर। यहाँ सुन्नु है, राम्रोसँग सुन्नु। यहाँ बिराम नहुने भने पसिना निकाल्नुपर्छ शरीरबाट, पसिना निकाल्ने मान्छे बिराम हुँदैन। त्यो हस्पिटल मात्रै खोलेर औषधि मात्रै खाएर हुन्छ? हो, एक्सर्साइज हुनु पर्यो। एक्सर्साइज चाहिँ फेरि जिममा पनि गर्न सकिन्छ, फेरि त त्यसो भन्दा फेरि जिम जाने साथीहरूले मलाई मुद्दा हाल्छ कि होइन। जिम जानेमा भन्दा बरु श्रमदानमा आउनु क्या, त्यसो त्यो चिज हो। विकास पनि चाहिएको छ नि त हामीलाई, त्यसले गर्दा त्यो घर हेर्न जानुभयो, को को जानुभयो नढाँटी भन्नु, जाने जतिले मात्रै हात उठाउनु, कोही गएको आधी त गएकै रहेन। सिक्किमको मान्छे आएर सुन्नु न, सिक्किमको मान्छे आएर हेरिसक्यो, हिजो बेलायतबाट खैरेहरू आएर पनि हेरिसक्यो होइन, यहीँको मान्छे चाहिँ गएको रहेन ल। भनेपछि हामी ठिकै छ। मलाई चिन्नुहुन्छ भनेर सोध्नु मिल्दैन र मात्रै। भन्नुको मतलब यसो जाने गर्नु न, त्यहाँ त्यो राम्रो संरचना बनाएको छौँ, त्यो संरचनाको अगाडिको बाटो चाहिँ ड्रेन थिएन क्या, ड्रेन बिना त रोड बन्दैन होइन। जस्तो यहाँ पनि ड्रेन छैन भने बाटो बन्दैन नि त, किनभने त्यो उसमा हो, त्यसले गर्दा ड्रेन बनाउँदैछौँ क्या त्यहाँ है। म बोल्दाखेरि अलिअलि हँसाइराख्छु, बोरिङ नहोस् भनेर अलिक घोची पनि राख्छु फेरि होइन, अर्को खालको छु होइन, त्यो चाहिँ याद भइराखोस् भनेर क्या, याद भइराखोस्। तपाईँहरू पनि सेतो त्यो ड्रेस मात्रै लाएर नबसिराख्नु, कहिलेकाहीँ यसो चाहिँ श्रमदानमा आएर यसो चाहिँ होइन, म आएँ है, म चाहिँ स्वास्थ्यकर्मी भनेर भन्नु होइन।
रातो किनिदिने बेला भएछ, रातो किनिदिने बेला भएछ।
त्यो चिज छ र म त्यति भन्न चाहन्छु, अरू केही छैन। यहाँ तपाईँहरूको पानी आउँछ, आउँदैछ, बिजुली आउँछ,
बिजुली आएको छैन है, बेला बेला आउँदैछ, बेला
आउँदैछ,
लोड सेडिङ सुरु
पानी छँदैछ, बिजुली छँदैछ, बाटो छँदैछ, बाटो छँदैछ, एकछिन है, एकछिन है, बाटो छँदैछ, के छैन? रोजगारी चाहिँ छैन होला नि, रोजगारी चाहिँ छैन, रोजगारी चाहिँ छैन।
रोजगारी चाहिँ छैन।
स्वास्थ्य शिक्षा सबै थोक छ, रोजगारी छैन। रोजगारी नभइसकेपछि इन्कम हुँदैन, इन्कम नभइसकेपछि अरू जेसुकै होस् न, के खान्छ हामीले होइन। जति महँगो होटेल खुले पनि होइन, जति मिठो खाना बने पनि किनी खाने पैसा भएन, के मतलब होइन। आर्थिक विकासको लागि पनि हामीले कोसिस गर्दैछौँ होइन। म धरानमा आइसकेपछि फ्याक्ट्रीहरू खोल्दैछु, यत्तिकै मुद्दा छ, कानुनै छैन फ्याक्ट्री खोल्ने भन्दै एक्लैले खोल्दैछु, कानुन मिचेरै गर्दैछु है कामहरू कति चाहिँ के गर्ने होइन। यतापट्टि यो क्यारम बोर्ड कसको हो? यो क्यारम बोर्ड चाहिँ पल्लोपट्टिको हो। अहिले जाने बेला एक गेम खेलौँ, हार्नु चाहिँ हार्दिनँ म फेरि होइन। यो पनि मनोरञ्जनै हो होइन। यसपालि चाहिँ यो यसको पनि प्रतियोगिता राखौँ कि भनेको, राम्रो खेल्छ ल हौ होइन। होइन त्यसो भन्दाखेरि फेरि अन्यथा नलागोस्, अन्यथा नलागोस्। क्यारम बोर्ड लुडोहरू खेल्ने समयमा त्यो समय त्यो पनि नखेल्नु भने होइन, खेल्नु, तर त्यो खेल्ने समयमा 1-2 घन्टा चाहिँ यसो कटाएर काम गर्न आउनु है, त्यो पनि भन्न चाहन्छु युवाहरूलाई है। त्यो चिज छ। र अर्को मैले के भन्ने र यहाँ टिम एउटा के अरे उहाँको सक्रियता रहेछ, उहाँको सक्रियतामा एउटा टिम बनाउनु, छोरी चेली दाजुभाइ सबै मिलेर होइन। त्यो टिमको काम के हो भन्दाखेरि सरसफाइ गर्ने होइन, ड्रेन स्रेनमा चाहिँ केही उहरू प्लास्टिकहरू, तर कति सफा चोक हो, म आउँछु भनेर सफा गरेको कि यस्तै हो सबै? हो हो।
यहाँ अलिकति हाम्रो ड्रेनको प्रब्लम छ।
यता लागु औषध दुर्व्यसनीहरू कतिको छ?
छ
छ। हाम्रो भाइ भतिजाहरू होइन, हाम्रै भाइ भतिजाहरू हो।
हजुर, बोलाउँछन् यहाँ केटा केटी एकैमा अगाडै लागिसक्यो यो पनि कुरा राख्नु राम्रो हो, राम्रो धेरै दुःख दिएको छ हामीलाई।
फोहोर मैलाको गाडी त आउँछ नि,
त्यहाँ लगाइदिनु नमिल्ने होइन हो नि त, भितेर लाउनु मिल्दैन, केटा छ केटी छ, खाएको खाएकै
फोहोरको गाडीमा लाउनु भनेको त्यसो गरे हुँदैन।
अनि खाएको कता कता भएर चाहिँ त्यहाँ हालिदिनु नमिल्ने के हुनु, गाह्रै छ
तपाईँहरूसँग नि
निकै हामीलाई जोखिममा छौँ। त्यो चाहिँ के गर्नु मलाई त यो पनि मनमा लागेको छ, कुरा निकाल्नु म त खुसी लाग्यो।
एउटा हामीसँग एउटा सार्वजनिक
धेरै हामी जोखिममा छौँ, एकदम भितिएर छ यो टोलमा।
एकछिन है, हामीसँग नि तपाईँहरूसँग इलाका प्रहरीको नम्बर छ? छैन, छैन।
इलाकाको त छैन, बिटको थियो, त्यो बिटको घरि सर भरे जान्छ, घरि कहाँ जान्छ।
ओके, इलाका प्रहरीको नम्बर त्यो सहितको भोलि म अब आज त रातभरि भयो होइन, भोलि म त्यहाँनिर एउटा ल्याइदिन्छु, त्यो नोटिसमा हुन्छ हुन्छ, घर घरमै टाल्दा पनि स्टिकर हुन्छ होइन।
मेयर साहब, यहाँ सिसी क्यामेरा छ होइन, तर मान्छेको अनुहार चिनिँदैन,
चिनिँदैन।
त्यो सिसी क्यामेरातिर पस्दैन,
अब
अनुहारै
चेपमा
एकछिन
चिनिँदैन।
बस्छ तिनीहरू।
है, तपाईँहरूसँग इलाका प्रहरी कार्यालयको, दमकलको, एम्बुलेन्सको, नगर प्रमुखको, वडा अध्यक्षको है, यो नम्बरहरू चाहिँ तपाईँहरूसँग हुनुपर्छ है, ध्यान सहित।
यहाँ गाडीबाट सामान लगेछ, मान्छे देख्यो तर अनुहारै चिनिँदैन है यो सिसी क्यामेराले।
अनि त्यस्तो भेट बोलाइदियो।
यो अटोवाला साथीहरूको पनि राख्दा हुन्छ नम्बर क्या, काम लाग्छ नि यहाँ बसिराख्दाखेरि क्या, कहिलेकाहीँ इमर्जेन्सीमा होइन, कोही बिराम हुन्छ जस्तै तपाईँ अब त्यस्तो नहोस्, कोही कसैको सपोज हार्ट एट्याक भयो होइन, त्यस्तो नहोस् तर उदाहरण, अनि एम्बुलेन्सको नम्बर पनि छैन, आफूसँग सवारी साधन पनि छैन होइन, अब कसरी लाने हस्पिटल? त्यतिखेर चाहिँ अटोवालाहरूको पनि तिनवटा जतिको चाहिँ नम्बर राखिराख्नु
कति घरमा छोरा मान्छे हुँदैन, आइमाई केटी एक्लो बस्नुपर्छ, गाह्रो छ त्यसमा पनि।
हो हो हो, ल हो, त्यसो गरौँ। त्यो चिज छ र त्यो पनि भन्न चाहन्छु, सबैजना सावधान रहनुपर्छ, के अरे सतर्क रहनुपर्छ, त्यो चिज हो। अरू त के भन्ने होला र, सक्यो होला कुराहरू।
एउटा गुनासो आयो सर, उहाँ
त्यहाँबाट तपाईँ त
हजुर, यहाँबाट आएको नि सर, अब हजुर आउनु
अरे हो र, म त उतै आइहाल्थेँ नि।
होइन, हाम्रो सोह्र यो एउटै हो, हामी यसरी मिलेर
ए ओके, केही छैन, साथी साथीको साथीको सञ्जालमा
तर हाम्रो त्यहाँ अलिकति फोहोर छ सर, अनि अब हामीले दुई चारजनाले
हो।
सरसफाइ गर्नु चाहिँ निस्किँदैन अरे क्या त्यो टोलमा
गर्दा भएन, अब हामी दुई चार
ल यसपालि म आउँछु सफा गर्न।
मान्छेहरू।
यसो तपाईँहरूले यसो त्यहाँ गराइदिनुहोस् न, अब हामी दुई चारजनाले गरेर हुँदैन।
हो,
अनि हामीले फोहोर सफा गरेर के गर्नु, चारजनाले कसले थाहै हुँदैन।
कसले फाल्छ? ए कसले फाल्छ त? ल ठिक छ,
ल दर्शक महानुभाव, यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ धरान 16को यो पुराम सिंह चोकमा आइपुग्नु भएको छ। यो नाम पनि एकदमै अप्ठ्यारो पनि रहेछ होइन। त्यति बेला उहाँ आउनु भएको छ यहाँको जनताहरूको दुःख बुझ्नको लागि, समस्या बुझ्नको लागि, जनतासँग भेट गर्नको लागि आउनु भएको छ। दर्शक महानुभाव, त्यति बेला हामी अन्तिम घडीमा छौँ।
तपाईँ आउनु ल। अब श्रमदानमा त आयो भने खालि त्यही मसला बोक्ने मात्रै हो, नाच्ने हो, अफिस त होला नि है, त मसला बोक्दै नाच्ने हो, नाच्दै मसला बोक्ने। पर्ची आउनु पर्ची है। ल त्यो गरौँ, ल त्यो गरौँ। ल मैले त्यति भने अब निस्केँ म है।
अरू त केही छैन नि। नमस्ते।
पछिको भेटमा।
ल अब यो तपाईँहरूको एउटा टिम बनाउनुहोस्, उहाँको अध्यक्षतामा, उहाँको लिडरसिपमा। अर्को को हो? हो उहाँ।
सरस्वती राई
यति बेला समिति गठन गर्नुभएको छ भर्खरै।
15 अनि विष्णु कुमारी सुब्बा, उहाँ त नियमित आउनुहुन्छ। र अमृता राणा सुब्बा, रेणुका सुब्बा, त्यसपछि हुन्छ विष्णु कुमारी सुब्बा,
होइन, कृष्ण कुमारी हो मेरो।
कृष्ण कुमारी लिम्बू उहाँ। ल सम्पूर्ण धन्यवाद। यदि अहिले चाहिँ यो 15 जनाको, तर मैले सबै अघि नै भने जस्तो सबैको मैले 50 जना टिपेँ चाहिँ हामी सबै सदस्य हौँ।